नमस्ते, आज हामीले तपाईहरूको लागि When You Are Ready, This Is How You Heal को छोटो सारांश लिएर आइसकेका छौँ। When You Are Ready, This Is How You Heal पुस्तकले इमोसनल हिलिङ, आत्मपरिवर्तन र आत्मस्वीकृतिको यात्राबारे गहिरो रूपमा चर्चा गर्छ। पुस्तकमा जीवनका पीडा, बिछोड, असफलता, डर र आत्मसङ्घर्षलाई केवल दुःखको रूपमा होइन, आफूलाई नयाँ रूपमा चिन्ने अवसरको रूपमा प्रस्तुत गरेको छ। पुस्तकको मुख्य सन्देश भनेको हिलिङ भनेको पुरानो आफूलाई फर्काएर ल्याउनु होइन, नयाँ र अझ वास्तविक आफू बन्नु हो। मानिसले जीवनमा धेरैचोटि पीडा, रिजेक्सन, हार्टब्रेकको सामना गर्छ, तर ती अनुभवहरूले नै उसलाई बलियो र परिपक्व बनाउँछन्। लेखकका अनुसार हिलिङ तब सुरु हुन्छ, जब हामी आफ्नो पीडाबाट भाग्न छोडेर त्यसलाई स्वीकार गर्न थाल्छौँ। धेरै मानिस बाहिरबाट बलियो देखिए पनि भित्र डर, इन्सिक्योरिटी र पुराना घाउ बोकेर बाँचिरहेको हुन्छन्। यो पुस्तकले ती भावनालाई दबाउन होइन, बुझ्न र मुक्त गर्न प्रेरित गर्छ। पुस्तकमा self love, letting go, mindfulness, acceptance र पर्सनल ग्रोथका धेरै शक्तिशाली विचारहरू छन्। यसले मानिसलाई अरूको मान्यता खोज्नुभन्दा आफ्नो इनर पिस खोज्न सिकाउँछ। लेखकले चेन्जलाई डरको रूपमा होइन, ग्रोथको सङ्केतको रूपमा लिनुपर्छ भन्ने बताएका छन्। पुस्तकका मुख्य शिक्षाहरू: हिलिङ एक दिनमा हुने प्रक्रिया होइन, यो निरन्तर यात्रा हो। पुराना घाउ स्वीकारेपछि मात्र वास्तविक परिवर्तन सम्भव हुन्छ। आफूलाई माया गर्न सिक्नु नै मानसिक शक्तिको आधार हो। लेटिङ गो बिना नै नयाँ जीवन सुरु हुँदैन। पुस्तकले मानिसलाई आफ्नो वास्तविक पहिचान खोज्न, नेगेटिभ बिलिफ हटाउन र इमोसनल रूपमा बलियो बन्न प्रेरित गर्छ। यसको भाषा सरल, भावनात्मक र मोटिभेसनल भएकाले पढ्दा धेरै ठाउँमा आफ्नै जीवनसँग जोडिएको महसुस हुन्छ। समग्रमा भन्नुपर्दा यो पुस्तक anxiety, heartbreak, overthinking, self doubt वा इमोसनल पेनबाट गुज्रिरहेका मानिसहरूका लागि धेरै प्रेरणादायी पुस्तक हो। यसको मुख्य सन्देश भनेको तिमीलाई निको हुन कसैले बचाउन आउँदैनन्, तर तिमी आफैले आफूलाई फेरि निर्माण गर्न सक्छौ।